राष्ट्रपति रामचन्द्र पौडेल कतारको राजधानी दोहामा आयोजित सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनमा सहभागी भएर स्वदेश प्रस्थान। 38 करदाता कार्यालय खारेज गर्दै सरकार थाईलेखा नम्बर प्रमाणपत्र जारी गर्ने लगायतका सेवा सम्बन्धित स्थानीय तहबाट प्रदान गर्ने व्यवस्था मिलाइएको जानकारी। अबको राजनीतिमा कस्तो मोड लेला, प्रचण्डको तीन घुम्ती, वृद्धहरूको अनुहार देखाएर नम्बर 1 पार्टी बनाउने सपना। काङ्ग्रेसमा महाधिवेशन मितिको सकस, सानेपामा बैठक, 32 पुतलीमा संस्थापन पक्षको बेग्लै भेला। काङ्ग्रेसका लागि विशेष महाधिवेशन समय सान्दर्भिक नभएको नेपाली काङ्ग्रेसका नेता बद्री अर्यालको भनाई। काङ्ग्रेसका लागि तत्काल विशेष महाधिवेशन गर्नु धोका हुने टिप्पणी। महाधिवेशन प्रतिनिधिको कार्यकाल नसकिएको, चुनावअघि विकल्प नभएको नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीको भनाई। यथास्थितिमा निर्वाचनको कुरा गर्नु घातक हुने, आम जनता र कार्यकर्ता साथीहरूको भावनालाई लत्याउने काम नगर्न आग्रह। एमाले नेता पृथ्वी सुब्बा गुरुङको प्रश्न, जेनजीको नाममा कसैले भन्दैमा एमाले नेतृत्वबाट ओलीलाई किन हटाउने? एमाले राष्ट्रिय स्वाधीनताको पक्षमा अडान लिएका कारण जेनजीका नाममा कम्युनिस्ट पार्टीलाई ध्वस्त पार्न वितण्ड मचाइएको पृथ्वी सुब्बा गुरुङको दावी, कार्यकर्तालाई नबहकिन आग्रह। एमालेका पूर्व केन्द्रीय सदस्य उपजन बहादुर शाही नेकपामा प्रवेश। नेपाल कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले गरे शाहीलाई पार्टीमा स्वागत। एमाले रुकुम पूर्वले गर्यो जनपरिचालन सहित महाधिवेशन तयारीको निर्णय। कार्यक्रम अनुसार कार्तिक 22 गते 31 वडामा वडा स्तरीय जनभेला, कार्तिक 25 गते सिस्नेको पोखरा, भूमेको लुकुम र पुथा उत्तरगंगाको तक्सेरामा पालिका स्तरीय जनसभा र कार्तिक 29 गते रुकुमकोटमा जिल्ला स्तरीय जनसभा गर्ने निर्णय। जेनजी आन्दोलनले काङ्ग्रेसलाई आत्ममूल्याङ्कन र पुनर्गठनको अवसर दिएको नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एनपी साउदको भनाई। महामन्त्रीहरूबाटै जनतामा पार्टीको इमेज बिगार्ने गरी गलत भाष्य निर्माण गरियो भन्दै नेपाली काङ्ग्रेस कोशी प्रदेशका सभापति उद्धव थापाको विचार। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले जनताले भोट हाल्दैन, जनतामा जान सकिँदैन भन्ने भाष्यले पार्टीलाई क्षति पुर्याएको दावी। गृहमन्त्री ओमप्रकाश अर्यालद्वारा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घर निरीक्षण, भेटमा पूर्व राष्ट्रपति भण्डारीको आगामी निर्वाचनको तयारीबारे चासो। नेपाली जनता र जेनजीका मागहरू सम्बोधन नभए चुनाव हुन नदिने सुदन गुरुङको भनाई। गृहमन्त्रीलाई प्रश्न, काम गर्न नसके पद छोड्ने बाचा बिर्सनु भयो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको अग्रसरतामा नेसपा नयाँ शक्ति, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, जनार्दन शर्मा नेतृत्वको प्रगतिशील अभियान नेपाल, विवेकशील साझा उज्यालो नेपाल अभियानका नेताहरूसँग छलफल। छलफलका क्रममा पुराना भ्रष्ट नेताहरूलाई निर्वाचनबाट हराउन वैकल्पिक शक्ति एकजुट हौँ भन्दै बाबुराम भट्टराईको प्रस्ताव। जनतामा बढ्दो निराशालाई चिर्न नसके देशमा ठूलो खतरा आउन सक्ने सहभागीहरूको चिन्ता।